साथीहरू, आजको कुरा गर्दाखेरि चाहिँ आज चाहिँ म चाहिँ कति बजे उठेँ भन्दाखेरि चाहिँ 7 बजे, 7 होइन, 6:30 बजे उठेँ। किन भन्दाखेरि चाहिँ त्यो मेरो कोठाको चाहिँ एउटा पुरानो दराज थियो, त्यसको ढोका बिग्रेर चाहिँ यसो अगाडि आयो। अगाडि आएपछि चाहिँ त्यो झ्यालबाट आउने उज्यालो छेकिदियो। अनि त्यो भएर चाहिँ म चाहिँ अलिकति ढिलो भयो भनौँ होइन। नत्र चाहिँ उज्यालोले गर्दाखेरि चाहिँ हिजो अस्ति चाहिँ 5 बजे उठेको रेकर्ड त मैले अगाडिको भिडियोमै छ। अनि त्यसपछि चाहिँ उठियो, नुहाइधुवाइ गरियो सर्वप्रथम चाहिँ। अनि त्यसपछि चाहिँ के गरियो भन्दाखेरि चाहिँ लुगा धोएँ। लुगा धोएपछि चाहिँ अब खानेपानी ल्याउने कुरा भयो र खानेपानी लिन चाहिँ दुईवटा धारो थियो। एउटा चाहिँ लगभग यहाँबाट चाहिँ त्यही 2-3 मिनटको दुरीमा थियो भने अर्को चाहिँ लगभग त्यही 8 मिनटको दुरीमा थियो। तर चाहिँ मैले चाहिँ 8 मिनटको दुरीमा भएको टङ्कीबाट ल्याएँ। किन भन्दाखेरि चाहिँ त्यो जुन 3-4 मिनटको दुरीमा थियो त्यो टङ्कीको पानी चाहिँ त्यो धारो बिग्रेर चाहिँ पेन्चिसले खोल्दै लैजाँदै गर्थ्यो, नत्र भने लैजान्थेन। त्यही भएर चाहिँ त्यहाँ चाहिँ के चान्स भयो भन्दाखेरि चाहिँ त्यो पानी चाहिँ जमेको पानी होइन, बासी पानी होइन, लेउ लगाएको पानी यताउति भन्ने चाहिँ त्यो कुरा आउन सक्छ भनेर चाहिँ मैले चाहिँ माथि चाहिँ अलि सानो थियो यताको तुलनामा, उता धेरै मान्छे पनि थिए अनि सानो थियो अनि लाइन पनि थियो, यता खाली थियो होइन। तैपनि उता माथिबाट ल्याएँ होइन, 4 ग्यालिन लिएर आएँ। सुरुमा 2 ग्यालिन ल्याएँ अनि पछि 2 ग्यालिन ल्याएँ। अनि त्यसपछि चाहिँ खानासाना भयो घर आइसकेपछि। अनि खाना भइसकेपछि चाहिँ साइकल गएँ। साइकल त के गयो भने अब त्यही घाममा गएको थिएँ है, घाममा गएको थिएँ, गाह्रै भयो भनौँ होइन। त्यही पनि एक डेढ घन्टा चलाएर आइयो। अनि त्यसपछि घर आएपछि चाहिँ यही मोबाइल नै चलाइयो, मोबाइल नै थिचियो। अनि त्यसपछि चाहिँ लगभग 12 बजेको एराउन्डमा चाहिँ त्यही मौसम खाइयो, मेवा खाइयो। अनि त्यसपछि चाहिँ चाउमिन पकाउने भन्ने कुरा भयो। अनि चाउमिन ल्याइयो, पकाइयो होइन। अनि त्यसपछि चाहिँ त्यो चाउमिन पनि खाजा खाने बेला खाइयो। अनि त्यसपछि मोबाइल नै थिचियो। अनि बेलुकातिर चाहिँ अब भोलि त तरकारी पनिर खाने भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ पनिर लिन गयो, पनिर ल्याएँ। अनि चाहिँ त्यसपछि खाना खाने बेला भयो, खाना खाएँ। अनि त्यसपछि चाहिँ खाना खाइसकेपछि चाहिँ मोबाइल थिचियो अनि दाँत माझ्यो। अहिले सुत्ने बेला भयो। सुत्ने बेला चाहिँ अब एउटा भिडियो क्लिक गरौँ भनेर क्लिक गरिदिएँ। Thanks for watching. च्यानललाई सब्सक्राइब गरिदिनु होला।